आज पनि बाख्राले बोका खोज्यो कि।
पहिला पहिला त तिजमा कति रमाइलो हुन्थ्यो यार, तिजको गीत सुनेर सुन्न, गाउन अनि नाच्न मन पर्थ्यो। अहिलेको त के हो, थित खाट भचाउनु मन लाग्छ। होइन, यो के खालको गीत बनाएको हो?
काले के के बोल्यो बोल्यो मलाई बिस्तारले बोल्यो।
के आज भोलिको गीतले के भन्नु खोजेको, यसले के भन्नु खोजेको यार, मैले बुझ्नै सकिनँ यार। दिदी बहिनी दाजुभाइले नचाउनु खोजेको कि दाजुभाइको उठाउनु खोजेको?
काले के के बोल्यो बोल्यो।
दिदी हजुरको काले के बोल्यो के बोलेन त्यो चाहिँ मलाई थाहा भएन, तर तपाईँको यो भिडियो हेरेर नि पक्कै पनि केटाहरूले चाहिँ छो।
मनले के के सोच्यो सोच्यो मलाई सिरानीले खोज्यो।
दिदी तपाईँको रियाक्सन देख्दाखेरि त सिरानीले होइन, पक्कै पनि अरूले नै घोचेको हुनुपर्छ।
कन्फर्म यो पनि हुन सक्छ।
त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ?
सकिन्छ, किन नसकिने?
होइन, यो भिडियो चाहिँ परिवारसँग बसेर कहाँ हेर्नु मिल्छ? आफ्नो त इज्जत छैन छैन, अनि यो भिडियो पनि परिवारसँग बसेर हेर्नु मिल्छ भनेर भन्नु लाज लाग्दैन हजुरलाई?
माछो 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 जवानीले पोल्यो आछो।
होइन, यो दिदीले चाहिँ के बोको, घरि बिस्ताराले पोल्यो, घरि जवानीले पोल्यो, कुन दिन हनिमुन मनाउँदाखेरि त्यसले पनि पोल्छ।
मायाको पोको चोखो छ चोखो बेअघि दिन्न म।
बिहे अघि दिन्न बरीलाई रे। अब दुधै नदिने गाई अनि भैँसीलाई कसले पाल्छ? यार म त कन्फ्युज भएँ यार, मायाको पोको अरे, केले चाहिँ मायाको पोको भन्दो रहेछ यार?
रुक तेरे को बताते।
यस्तोमा त कुकुरलाई नाच्दा पनि सुहाउँदैन, आखिर के गरेर यस्तो खालको गीत लेख्छ हौ? कोही छैन, कोही छैन, आजभोलि मन दिने अनि तन दिने कोही छैन। अब पल्साले मन दियो तन दियो समीक्षालाई, त्यो पनि 10 लाख गयो, अर्को सन्दीप पनि फस्यो, अनि कसले दिन्छ त तिमीहरूलाई मन अनि तन? अब तिमीहरू आफै अब यसरी अरूलाई देखाऊ अनि प्यास बुझाउँदै बस्छ। कोही छैन, कोही छैन तन अनि मन दिने, अब तिमीहरू नै हो सिङ्गो देशलाई बलात्कार गर्ने।
जति हान्यो उति नै धुन्देला सुरुमा त बेसरी सुन्नेला।
यही नहीं, अभी और सुनिए।
बजेपछि रमाउँछन् सारा सुरुमा त रगतका धारा।
म त अलपत्रै परेँ यार, यो गीतले के भन्नु खोजेको, के भन्नु खोजेको, कसैले त भन्दैन यार मलाई।
इसका मतलब है
मेरो कम्मरमा बारुलो बसेको।
लेकिन एक सेकेन्ड।
कुन दुलोमा बस्यो रे अझ? कम्मरदेखि मुनि कुन दुलो हुन्छ? कसैले त भनिदेऊ त यो दाइलाई।